आशिषित किसिमको सङ्गतिहरू हामीले गरिरहन पाएका छौँ। आमेन। र हामीले यो निरन्तर प्रकारको सङ्गति कसरी गरेका छौँ तपाईँलाई थाहा छ? हाम्रो इच्छाले होइन, त्यो परमेश्वरको इच्छा हामीमा राखिदिएर हो। परमेश्वरको इच्छाले मात्र हामी चल्दछौँ। किनभने अघि नै भजन आराधना गर्ने बेला भजनमा भनिएको थियो कि परमेश्वरले नै गर्नु भएन भने त हामीले केही गर्न सक्दैनौँ। परमेश्वरले नै कोही मान्छेलाई सङ्गति गर्न ल्याउनु भएन भने त हामी कसैलाई पनि ल्याउन सक्दैनौँ, कसैलाई। आज यस ग्रुपमा कति मानिसहरू सङ्गति गर्ने जाने, वचन बोल्ने जाने भइरहेको छ। अनि हाम्रो इच्छाले हुँदैन प्रियजनहरू, परमेश्वरको इच्छाले हुँदछ। परमेश्वरको इच्छा जे छ त्यही हुन्छ। त आज उसो भएदेखि परमेश्वरको इच्छा के छ त वचनको सम्बन्धमा? वचनको सम्बन्धमा हेर्ने हो भने पनि आजको दिन परमेश्वरको इच्छा जे छ त्यही नै हामी गरिराखेका हुँदछौँ र त्यही नै प्रचार गरिराखेका हुन्छौँ, त्यही नै सुनिराखेका हुन्छौँ। त्यसकारण हामीले यो बुझ्नु जरुरी छ कि आजको वचन परमेश्वरको इच्छा अनुसार आएको हो। हिजोको वचन पनि परमेश्वरको इच्छा अनुसार आएको हो, भोलिको वचन पनि परमेश्वरको इच्छा अनुसार आउनेछ। कसले प्रचार गर्नेछ भन्ने कुरा परमेश्वरको इच्छा अनुसारको मान्छे तोकिएको छ। कसले आराधना गर्छ भन्ने कुरा परमेश्वरको इच्छा अनुसारले तोकिएको छ र कसले के गर्छ भन्ने कुरा परमेश्वरको इच्छा अनुसारले तोकिएको छ। त्यसकारण आज परमेश्वरको इच्छा अनुसार आजको वचन 1 तिमोथी अध्याय 6 बाट ल्याएको छु र 1 तिमोथी 6 अध्यायको हेर्दै गर्दाखेरि हामीले 1 र 2 पदलाई हामी हेर्नेछौँ। तपाईँले हेर्नुहोला आफ्नो बाइबलमा र वचनमा यसरी भनिएको छ कि दासत्वका जुवामुनि हुने सबैले आआफ्ना मालिकलाई पुरा सम्मानको योग्य ठानुन्, ताकि परमेश्वरको नाउँ र हाम्रो शिक्षाको बदनामी नहोस्। 2 छ, विश्वासी मालिकहरूलाई तिनका कमाराहरूले विश्वासमा दाजुभाइ भन्दैमा अनादर नगरून्, बरु तिनीहरूले उनीहरूको झन बढी सेवा गरून्, किनभने तिनीहरूका सेवाबाट लाभ पाउनेहरू विश्वासीहरू र प्रियहरू नै हुन्। यी कर्तव्यहरू पालन गर्न सिकाऊ र आग्रह गर। परमेश्वरको वचन पढाई र सुनाइमा आशिष मिलेको होस्। आजको वचनको शीर्षक रहेको छ ईशाई कर्मचारीको कर्तव्य। ईशाई कर्मचारीको कर्तव्य। किन ईसाई थपियो त भन्दाखेरि अरूले बाइबल विश्वास गर्दैनन् भने बाइबल विश्वास गर्नेहरूको लागि चाहिँ यो के छ, बाध्यात्मक अवस्था छ। त्यस कारणले गर्दा ईसाई कर्मचारीहरूको कर्तव्य के छ भन्ने कुराहरू आज हामी यसमा हेर्नेछौँ। आजको वचनको भाग रहेको छ 35। आजको वचनको भाग रहेको छ 35। त्योभन्दा अगाडि वचनको भाग 34 अर्को एउटा मर्सी फाउन्डेसनमा प्रचार गरिएको छ र त्यो चाहिँ 33 र 34, युट्युबमा 33 र 34 तपाईँले देख्नुहुन्छ। त्यहाँ त्यो 33 र 34 लेखेको ठाउँमा 33 नम्बर भिडियो देख्नुहुन्छ र त्यसैमा डिस्क्रिप्सनमा हेर्नुभयो भने एउटा लिङ्क राखिदिएको हुन्छ। त्यसमा तपाईँ ओपन गरेर हेर्नुभयो भने तपाईँ त्यो मर्सी फाउन्डेसनमा प्रचार गरेको देख्नुहुनेछ। डाइरेक्ट चाहिँ देखिँदैन, त्यो इन्डाइरेक्ट देखिएको छ, त्यो प्राविधिक गडबडीको प्राविधिक कारणले गर्दा। त्यसले गर्दाखेरि आज हाम्रो वचन रहेको छ भाग 35। भाग 35 मा हामीहरू हेर्नेछौँ, दुई पोइन्टलाई लिएर हामी व्याख्या गर्दैछौँ र पहिलो पोइन्ट रहेको छ परमेश्वरको बदनाम हुने काम नगर्नु। परमेश्वरको बदनाम हुने काम नगर्नु। यो चाहिँ एक पोइन्टबाट, एक पदबाट ल्याएको छ। अर्थात् कर्मचारीहरूलाई आह्वान के गरिएको छ त आज तपाईँ हामी कोही न कोही कसै न कसैको अन्डरमा काम गरिराखेका कर्मचारीहरू हौँ। म परमेश्वरको अन्डरमा काम गरेको कर्मचारी हुँ भने तपाईँ कसैको अन्डरमा काम गरेको कर्मचारी हुनुहुन्छ भने हामीहरूले कसै न कसैको अन्डरमा काम गरिराखेका छौँ भने तपाईँ हामी एक किसिमको आफूले आफूलाई म त केही कर्मचारी होइन भनी नठान्नुहोस् कि म पनि एउटा कामदार हुँ भनी ठान्नुहोस्। त्यसैले गर्दा हरेक कामदारहरूलाई विशेष गरेर यहाँ भनिएको कुराहरू छ। कर्मचारीहरू जस्तो कोही विदेशमा काम गर्नेहरू हुनुहुन्छ, कोही के गर्नुहुन्छ, कोही जागिर खानेहरू हुनुहुन्छ, कोही चाहिँ के भनेदेखि आफ्नो व्यवसाय गर्नेहरू हुनुहुन्छ, कोही चाहिँ के भने प्रचार गर्नेहरू हुनुहुन्छ भने सबैको आफ्नो आफ्नो मालिक छन्।
ती सबैको सबैभन्दा माथिको मालिक चाहिँ को छ? परमेश्वर हुनुहुन्छ। र आज हामी नियम कानुनको अन्तर्गतमा रहेका छौँ देशको, र यी सबै कुराहरूमा हामी आफूले आफूलाई एउटा कामदारको रूपमा हामीले आफूले आफूलाई चिन्न जरुरी पनि छ। त्यसैले गर्दा कर्मचारीहरूलाई के आह्वान गरिएको छ भने पावलले दासहरूलाई आह्वान गरे कि यस्तो किसिमको आह्वान गरे, किनभने त्यो बेलामा कर्मचारीको चलन थिएन, त्यो बेला दास दासीको चलन थियो। अनि त्यो बेलाको दास दासीहरूलाई पावलले आह्वान गरेका छन् कि तिनीहरूका मालिकलाई सबै सम्मानको योग्य हुन् भनेर गन्नु पर्दछ। किनभने तिमोथीलाई पावलले सिकाइराखेका छन् कि अब दासहरूलाई चाहिँ के कुरा सिकाउने त, दासहरूको चाहिँ कर्तव्य के हुन्छ त? अर्थात् अहिलेको भाषामा भन्ने हो भने कर्मचारीहरूको चाहिँ के किसिमको चाहिँ कर्तव्य हुन्छ, अथवा अहिले देशका सेवकहरू पनि भन्छ, त्यो पनि एक किसिमको दासकै भाषा प्रयोग गरिएको छ, तर दाससम्म मुनि त होइन, तर सेवा गर्ने हिसाबले एक किसिमले त्यही कुरा भन्न खोजिएको छ। र यहाँनिर आएर सबै सम्मानको योग्य भनेर सबै काम गर्ने कर्मचारीहरूले मालिकलाई मान्नु पर्दछ। तिनीहरूका मालिकहरूको लागि असल सम्मानजनक कामदारहरू हुनुपर्दछ। अर्थात् सबै कर्मचारीहरूले आफ्नो मालिकलाई के गर्नुपर्ने रहेछ त भन्दा सम्मान दिनुपर्ने रहेछ। उसको यो दासत्वको जुन प्रकारको संस्थाको अनुमोदनको लागि त होइन, भनेको मतलब म तेरो दास हुँ र म उसको दास हुँ र भनेर किन चाहिँ उसको कुरा मान्ने, किन मालिकको कुरा मान्ने, म त हडताल गर्छु, म त यो गर्छु त्यो गर्छु भन्ने किसिमको कुराहरू आउन सक्दछ अहिलेको परिपाटीमा। तर चाहिँ त्यो होइन। बाइबलले के भन्छ त भन्दाखेरि आफ्नो मालिकको के हुनु पर्यो त भन्दा सम्मान गर्नुपर्दछ। किन चाहिँ सम्मान गर्नुपर्दछ त? त्यो बुझ्नुभन्दा पहिला कसले सम्मान गर्नुपर्दछ भन्दा ईसाई कर्मचारी। फेरि पनि भन्दैछु, ईसाई कर्मचारी। तर यो सिद्धान्त अईसाई कर्मचारीमा नलाग्न सक्छ है प्रियजनहरू। किन? किनभने ईसाई कर्मचारीले मालिकहरूलाई सम्मान गर्नुपर्छ, जस्तो सुकै मालिकलाई पनि। यहाँ भनिएको छ कि त्यो खराब छ भने हडताल गर भनेको छैन। यहाँ मालिकलाई के गर त भन्दा सम्मान गर। किन? किनभने परमेश्वरको महिमाको खातिर। किन? किनभने परमेश्वरको महिमा होस् भनेर, अर्थात् परमेश्वरको नाम र उहाँको सिद्धान्तको निन्दा नहोस् भनेर विश्वासी कामदारले आफ्ना मालिकहरूलाई पुरा सम्मान गर्नुपर्छ। यस्तो किसिमले सम्मान गर्नुपर्छ कि म इसाई भएको कारणले गर्दाखेरि मैले मेरो मालिकबाट यस्तो आदेश पाएको छु कि मालिकको सेवा गर्नु। मैले यदि सेवा गरिनँ, सम्मान गरिनँ भने मेरो परमेश्वरको बदनामी हुन्छ। मेरो परमेश्वरको बदनामी मात्रै होइन, वचनको बदनामी हुन्छ परमेश्वरको। त्यसकारण यो वचनको खातिर, परमेश्वर मेरा प्रभु मेरा मालिकको खातिर मलाई काम दिने सांसारिक मालिकलाई सम्मान गर्छु भनेर त्यो हृदयदेखि नै सम्मान गर्नुपर्दछ। ईसाई धर्म एक सामाजिक परिवेशमा उत्पन्न भएको त्यो बेलामा भनौँ, अहिले पनि ईसाई धर्म भन्ने बित्तिकै समाजमा मिलेर बस्नुपर्ने, समाजमा झगडा गर्नु नहुने, अनि आफू काम गर्ने ठाउँमा झगडा गर्नु नहुने, त्यस्तो प्रकारको हो नि त। तर त्यो बेलामा पनि थियो त्यस्तो कुरा, जहाँ चाहिँ दासत्वको कुराहरू थियो, दासत्व थियो त्यो बेलामा। अझ त्यहाँ बेलामा चाहिँ के भनिन्छ भनेदेखि रोमन साम्राज्यमा मात्रै लगभग 60,000 दासहरू थिए। रोमन साम्राज्यमा मात्रै कतिजना दासहरू थिए? 60,000 दासहरू थिए। केही दासहरूले विशेष अधिकार प्राप्त गरेका थिए, भनेको मतलब केही दासहरूलाई अलि राम्रो पोस्टमा थियो, तर अन्य दासहरूलाई ठुलो दुर्व्यवहार गरिएको थियो। जबकि बाइबलले त्यही बेलामा प्रियजनहरू, जुन बेलामा मालिकहरूले दासहरूलाई दुर्व्यवहार गरिराखेको अवस्थामा बाइबलले के भन्दै थियो छ त भन्दाखेरि उनीहरूको सम्मान गर, उनीहरूको के गर? सम्मान गर। जबकि बाइबलले दासत्वलाई कहिल्यै दुर्व्यवहार चाहिँ गरेन, यानि कि बाइबलले दासत्वलाई कहिल्यै निन्दा गरेन, यानि कि बाइबलले दासत्व हुनुपर्छ भनेर कहिल्यै भनेन, यिनीहरूलाई दासहरूलाई निन्दा गर्नुपर्छ भनेको छैन, दुर्व्यवहार गर्नुपर्छ भनेर आदेश दिएको छैन कुनै पनि ठाउँमा। बरु यसलाई नियमन गर्नुपर्छ, अनुमति दिनुपर्छ कि यस्तो अनुमति दिनुपर्छ कि दासत्वलाई खासमा दुर्व्यवहार होइन, निन्दा होइन, तर चाहिँ के ओनेसिमसको कुराबाट हामीले हेऱ्यौँ भनेदेखि अब हामीहरू के हो त भन्दाखेरि बराबरको हिसाबमा राख्नुपर्छ भन्ने किसिमको सिद्धान्त बाइबलले दिएको छ। बराबर भन्नुको मतलब मालिकै बनाउने होइन, चाहिँ के भनेदेखि कार्ल मार्क्सले चाहिँ दासहरूलाई मालिक बनाउनु पर्छ भनेर हो, त्यही बेलादेखि कुरा आयो नि त होइन। दासहरूलाई मालिक बनाउनु पर्छ भन्दाखेरि मालिकहरूले दासहरूलाई मालिक त बनाउन चाहँदैन, तर चाहिँ बाइबलले भन्छ निन्दा नगर, दुर्व्यवहार नगर। त्यो के भन्छ, दासहरूलाई चाहिँ मालिकहरूलाई सम्मान गर। प्रियजनहरू, एउटा कुरा तपाईँलाई भनौँ कि जो मानिसलाई तपाईँ हामी सम्मान गर्छौँ उसले तपाईँलाई कहिल्यै पनि दुर्व्यवहार गर्दैन। हेर्नुहोस् त कस्तो किसिमको सिद्धान्त प्रभु येशूले दिनुभएको छ। तिमीलाई दुर्व्यवहार गर्ने मालिक भए तापनि, अर्थात् हामीलाई दुर्व्यवहार गर्ने मालिक भए तापनि, अर्थात् त्यो बेलामा 60,000 दासहरू थिए। त्यो 60,000 दासहरू भएको अवस्थामा तिनीहरूलाई दुर्व्यवहार भएको अवस्थामा पनि दासहरूलाई वचनले के भनिरहेछ भने मालिकको ठुलो सम्मान गर। मालिकको ठुलो सम्मान गरेको चाहिँ के हुन्छ? दुर्व्यवहारलाई निस्तेज गर्ने एउटा औषधि, एउटा मात्र औषधि तपाईँले भेट्नुभयो भने सम्मान हो। तपाईँलाई कसैले दुर्व्यवहार गर्छ, आज पनि दुर्व्यवहार भोलि पनि दुर्व्यवहार गर्छ भने उसलाई तपाईँले सम्मान गर्नुभयो भने सम्मानको खातिर उसको दुर्व्यवहार कमजोर पर्न जान्छ। अनि उसको पनि त दिमाग छ, अनि उसको पनि त एउटा मालिक हो, अनि उसले विचार गर्न थाल्छ कि मेरो दासले मैले दुर्व्यवहार गरे तापनि मलाई कत्रो सम्मान गर्छ, कत्रो ठुलो मान्छ, कति ठुलो चाहिँ के भनेदेखि एउटा आदर गर्छ, मैले मात्रै कति दुर्व्यवहार गर्ने भनेर त्यो दुर्व्यवहार उसको निस्तेज हुन जान्छ प्रियजनहरू। त्यसैले हामीहरूले यो चाहिँ केबाट हामीले अभ्यास गर्न सक्छौँ भनेदेखि हाम्रा परमेश्वरले हामीलाई पृथ्वीमा काम दिनुभएको छ। आमेन। त्यो पृथ्वीमा दिनुभएको काम चाहिँ परमेश्वरले दिनुभएको त हो नि। परमेश्वरले हामीलाई त्यही मालिक दिनुभएको छ, परमेश्वरले हामीलाई त्यही घर दिनुभएको छ, परमेश्वरले हामीलाई यही परमेश्वरको वचन बोल्ने काम दिनुभएको छ, कतिलाई परमेश्वरले बाहिर विदेशमा गएर काम गर्ने दिनुभएको छ। त्यस कारणले हामीहरूले परमेश्वरको आदेश, परमेश्वरले को बेइज्जत नहुने, परमेश्वरको वचनको बेइज्जत नहुने गरी हाम्रो जीवन जिउनु आवश्यक छ। विशेष गरी यहाँको सम्बन्धमा कर्मचारीहरूले। नयाँ नियममा पनि हामी हेऱ्यौँ भनेदेखि येशू पावल र अरूले दासत्वको संस्थाको विरुद्धमा हिंसात्मक क्रान्तिको लागि आह्वान गरेनन्। ल उठ, अब यी मालिकहरूलाई ठिक गर्नुपर्छ भएर हिपी हुर्रे अथवा इन्कलाब जिन्दाबाद भनेर त्यो कुरा उनीहरूले भनेनन्। बरु सुसमाचार, यस्तो किसिमको सुसमाचार, परिपक्व सुसमाचार भन्ने एउटा कम्प्लिट म्यासेज हो के। त्यो सुसमाचारले ल्याएको सिद्धान्तको परिवर्तनको माध्यमबाट दासत्वको जको नष्ट भयो। किनभने जसले चाहिँ के भन्छ, जातिभेदलाई उसले चाहिँ के गर्यो भनेदेखि प्रोत्साहन दिएन, लोभलाई प्रोत्साहन दिएन, वर्ग प्रकारको घृणालाई के भन्छ भनेदेखि प्रोत्साहन दिएन। अनि यो कारणले जुन वचन छ, वचनको कारणले वचन अभ्यास गर्दै गर्दाखेरि त्यो के भयो भनेदेखि असभ्यतालाई नष्ट गर्दै सभ्यता निस्किँदै आयो, सभ्यता मानिसहरूमा आउँदै गयो। त्यस्तै गरिकन दासत्व हट्दै, दासत्वको नाश हुँदै मानिसहरू बराबर सिचुएसनमा आए। त्यसै कारण मण्डलीमा बराबर भन्ने कुराहरू हामी पाउँदछौँ। र त्यसैले गर्दा चर्च आफै एउटा यस्तो ठाउँ थियो जहाँ दासत्व नष्ट भएको थियो। त्यो दासत्व नष्ट भएको कुरा चाहिँ कहाँ हो त भन्दा मण्डलीमा हो। शैतानलाई नष्ट गर्ने ठाउँ चाहिँ कहाँ हो त? मण्डलीमा हो। परमेश्वरलाई आराधना गर्ने ठाउँ चाहिँ कहाँ हो त? मण्डलीमा हो। त्यसैले गर्दाखेरि दासत्वको नष्ट गर्ने ठाउँ परमेश्वरले दिनुभयो। त्यो दासत्वलाई ल्याएर क्र्याप झ्याप पार्ने, त्यो शैतानलाई त्यहीँनिर आएर चाहिँ मुन्टो बटार्ने, यानि कि त्यसलाई नष्ट गर्ने ठाउँ पनि मण्डली नै हो। किनभने मण्डलीलाई परमेश्वरले यति ठुलो शक्ति दिनुभयो कि त्यो ठाउँमा आएर त्यस्ता असभ्यताहरूलाई नष्ट गर्ने, त्यस्ता जातित्व भाव भेदभावहरूलाई नष्ट गर्ने, त्यस्ता किसिमका घृणा, एक आपसमा घृणा फैलाउने विचारहरूलाई नष्ट गर्ने, त्यस्तो किसिमको नष्ट गर्ने एउटा शक्तिशाली स्थान परमेश्वरले बनाइदिनु भयो। त्यसैले गर्दा हेर्नुहोस्, मालिक र दास सधैँ सँगै, मालिक र दास सँगसँगै चर्चमा जानु किसिमको कुरा त्यो बेलामा असामान्य थिएन, सामान्य नै थियो। जहाँ दास चाहिँ के थिए त भन्दा चर्चमा एल्डर थिए, दासहरू चर्चमा एल्डर थिए, अनि त्यसै मालिकहरूले दासको आत्मिक नेतृत्वको अधीनमा बस्न थाले। यानि कि के भनेदेखि अनि हामीले हेरौँ भनेदेखि हामी दासत्व यानि कि जात जातिको भेदभाव भएको ठाउँमा अहिले हामीहरू हेर्छौँ भने कति हेपिएका जातहरू भनेर भनिएको छ, उनीहरू नै पास्टर छन् अनि उनीहरूले नै वचन भनेको कुराहरू उपल्लो जाति भन्नेहरूले सुनेर बसिरहेका छन्। यसको मतलब के हो त भन्दाखेरि एक आपसमा अँगालोमा छन्, एक आपसमा स्वीकृतिमा छन्, एकले अर्कालाई स्वीकार गरेका छन्। अनि यो चाहिँ कहाँबाट सुरु भयो त भन्दा सिर्फ मण्डलीबाट सुरु भयो। त्यसैले मालिकले दासको आत्मिक नेतृत्वको अधीनमा बस्ने अपेक्षा गरिएको थियो त्यो बेला पनि, अहिले पनि बसेको छ। के तपाईँले विचार गर्नुहोस् कि एउटा कर्मचारी, एउटा चाहिँ मालिक छ, एउटा चर्च छ, मालिक छ, उसलाई वचन प्रचार गर्न आउँदैन, तर कर्मचारीलाई वचन प्रचार गर्न आउँछ भने अनि उसले के गर्छ? कर्मचारी यानि कि दासले वचन प्रचार गरेको ठाउँमा उसले सुन्दैन? सुन्छ, किनभने ऊ इसाई हो। उसले वचन प्रचार गर्छ किनभने ऊ इसाई हो। उनीहरू बराबरमा छन् त्यो बेलामा, किनभने उनीहरू परमेश्वरका जनहरू हुन्। अनि यस्तो किसिमको थियो त्यो बेलामा पनि कि, तर त्योभन्दा अगाडि जुन कट्टरपन्थीको सोचहरू थियो त्यो बेलामा, ती कट्टरपन्थीका सोचहरू यानि कि दासलाई दासत्वैमा राख्नुपर्छ, यानि कि जाति सानो जातिलाई तलै राख्नुपर्छ भन्ने किसिमको सोच त्यो बेलामा पनि नभएको होइन, थियो। तर परमेश्वरको महिमाको कारणले, परमेश्वरको योजनाको कारणले अन्तत दासत्वलाई नष्ट पार्यो। अन्तत दासत्व के भयो? नष्ट भयो। अनि हामी दासको मुक्त भयौँ। त्यस्तै गरी दासको जुवामुनि भनेर भनिएको छ। दासको जुवामुनि भनेको के हो? यी समान सिद्धान्तहरू आज हाम्रो पेसाहरूमा लागू हुन्छन्। जब तपाईँ काम गर्नुहुन्छ त्यहाँ लागू हुन्छन्, त्यहाँ मालिक र कर्मचारी भन्ने हुन्छ। जब हामी कडा परिश्रम गर्छौँ र हामीलाई काम दिने जुन प्रकारका रोजगारदाताहरूलाई सम्मान चाहिँ गर्नुपर्छ। मण्डलीमा हामी एकै छौँ, तर काम गर्ने ठाउँमा हाम्रो कामको भूमिकाले गर्दाखेरि फरक फरक काम छ। हामी त्यहाँ चाहिँ काम गर्ने एउटा कर्मचारी हौँ, त्यसैले हामीलाई काम दिने मानिसहरूलाई सम्मान गर्नुपर्दछ। किन सम्मान गर्ने त? अघि मैले भनेको जस्तो यसले परमेश्वरको महिमा गर्दछ। तर हामी खराब कामदार हौँ र हाम्रा काम रोजगारदाताहरूको अनादर गर्छौँ भने त हामी साँच्चै नै खराब हौँ। किनभने खराब भएको कारणले हामीले परमेश्वरको वचनको बेइज्जत भएको र परमेश्वरको नामको बेइज्जत भएकोमा हामीहरूलाई केही मतलब हुँदैन। त्यसकारण हामी हाम्रो रोजगारदाताहरूलाई के गर्छौँ त भन्दाखेरि विरोध गर्छौँ, अनादर गर्छौँ। अनि यसले के हुन्छ? ख्रीष्टको नामलाई शर्ममा ल्याउँछ। कलस्सी 3:22-24 पनि यसको अर्थ दिन्छ कि सेवकहरू हो, सबै कुरामा शरीर अनुसार आफ्ना मालिकहरूको आज्ञा गर भनिएको छ। आँखाको सेवामा मानिसहरूलाई खुसी पार्ने रूपमा होइन, तर हृदयको निष्कपटताले परमेश्वरको भयमा गर भनेर भनिएको छ। अनि तिमीहरूले जे गर्छौ त्यो हृदयदेखि प्रभुको लागि गर, मानिसहरूको लागि होइन। यो त मानिसको लागि भनेर नगर, यो प्रभुको लागि भनेर गर, कि यो जानेर कि प्रभुबाट तिमीहरूले उत्तराधिकारीको इनाम पाउनेछौ। त्यो रोजगारदाताले त के इनाम दिन्छ र तपाईँलाई? तलब दिन्छ, केही बोनसहरू दिएर आदि इत्यादि। त्योभन्दा ठुलो इनाम त त्यो मालिकको अन्डरमा रहेर, परमेश्वरको भयमा रहेर, परमेश्वरको इज्जत गर्दै, परमेश्वरले दिएको वचनको इज्जत गर्दै हामीहरूले काम गर्यौँ भने परमेश्वरबाट आउने इनाम कसैले रोक्न सक्दैन प्रियजनहरू। किन? किनकि तिमीहरू, त्यहाँ भनिएको छ, तिमीहरूले प्रभु येशू ख्रीष्टको सेवा गर्छौ। हामीले जसको लागि काम गरे पनि हामी वास्तवमा प्रभुको लागि काम गर्छौँ र हामीले प्रभुलाई सम्मान र कडा परिश्रमको दुवै किसिमले उहाँलाई यो दुवै किसिमले खुसी पार्न पर्दछ। परमेश्वरको नाम र उहाँको सिद्धान्तको निन्दा नहोस् भनेर नै हामीहरूले मालिकहरूको अन्तर्गतमा रहेर, अन्डरमा रहेर हामीहरूले सेवा दिनु पर्दछ। परमेश्वर को हुनुहुन्छ, बाइबलले के सिकाउँछ र विश्वासीहरूले आफूहरूलाई कामदारको रूपमा कसरी व्यवहार गर्दछन् भन्ने आधारमा मानिसहरूले ईसाई धर्मको न्याय गर्नेछन्। अर्थात् के गर्नेछन् त भन्दा परमेश्वर मानिसहरूले तपाईँ कामदार हुनुहुन्छ अथवा तपाईँ इसाई हुनुहुन्छ भनेदेखि यो इसाईले बोलेको, गरेको, मालिकलाई सेवा गरेको, अनि मतलब सम्मान गरेको, आदर गरेको, यी सबै कुराहरू हेर्दाखेरि मानिसहरूले तपाईँले विश्वास गरेको परमेश्वरलाई चिनेछन्। मानिसहरूले परमेश्वरको वचनलाई चिनेछन्।
अन्यथा तपाईँ हामीले नराम्रो काम गर्यौँ भने यो इसाई भएर पनि यस्तो, यसको परमेश्वरै नराम्रो रहेछ, यसको परमेश्वरको वचनै नराम्रो रहेछ, त्यसकारण त यो दिन के हप्तै पछि सङ्गतिमा गए तापनि, मण्डलीमा गए तापनि, क्रिस्चियन हुँ भने तापनि यो चाहिँ त्यस्तै रहेछ, हिन्दूभन्दा पनि खत्तम रहेछ, मुस्लिमभन्दा पनि खत्तम रहेछ, यो त मानव जातिको कलङ्क नै रहेछ। किन त भन्दाखेरि यो चाहिँ क्रिस्चियन भएछ। त यसको मतलब के हो त? प्रभु येशूको बेइज्जत भएन त्यहाँ। यसको मतलब के हो त भन्दा परमेश्वरको वचनको बेइज्जत भएन त्यहाँ। आज कति मानिसहरूलाई, सांसारिक मानिसहरूले क्रिस्चियनहरूलाई के भनेका छन्? यो बदमासी, यो बदनामी, यो नराम्रो मान्छे, इसाई भएको कारण नराम्रो यो व्यवहार गर्छ यसले भनेर मानिसहरूले भने प्रभु येशूको बेइज्जत हुन्छ। क्रिस्चियनहरूको मात्र बेइज्जत होइन, परमेश्वरको वचनकै बेइज्जत हुन्छ। त्यसकारण हामी सबैजनाले परमेश्वरको सम्मान गर्ने काम र परमेश्वरको वचनको सम्मान गर्ने काम हामीहरू स्वयंलाई जिम्मा दिएको छ परमेश्वरले। प्रत्येक क्रिस्चियनले विचार गर्नुपर्दछ कि तिनीहरूले कसरी काम गरेर मानिसहरूलाई येशूकामा अगुवाई गरिराखेका छन्। अर्थात् तपाईँले राम्रो काम गरेको कारणले मानिसहरू प्रभुमा आउँदछन्, नराम्रो काम गरेकोले मानिसहरू प्रभुबाट टाढा जाँदछन्। यदि तपाईँ हामीले मानिसहरूलाई तिनीहरूको खराब काम र काममा खराब गवाईबाट हामी प्रस्तुत भयौँ भने, अर्थात् हामी क्रिस्चियन भएको कारणले खराब गवाई छ भने के हुन्छ त भन्दा मानिसहरू इसाई देखेर इरिटेट नै हुँदछन्। तर के बाइबलले त्यसो भन्छ त? भन्दैन। त्यसै कारणले आज कतिपय इसाईहरूले प्रभु येशूको आदेशको बर्खिलाफमा, विपरीतमा काम गरेको अवस्था छ। दासत्वको कुरा गर्दाखेरि हेर्नुहोस्, नेपालमा पनि दासत्व थियो, इन्डियामा पनि दासत्व थियो, जसरी अरू ठाउँमा दासत्व थियो। अनि त्यो दासत्व चाहिँ कहाँ आएर नष्ट भयो अरे? चर्चमा आएर नष्ट भयो। कहाँ, कसले नष्ट गर्यो? परमेश्वरका दासहरूले नष्ट गर्यो। कसले नष्ट गर्यो? परमेश्वरको वचनले नष्ट गर्यो। कसले नष्ट गर्यो? पवित्र आत्माको शक्तिको कारणले नष्ट गर्यो। यस्तै किसिमले हामी एउटा उदाहरण पनि पाउँदछौँ। इन्डियामा एकजना मिसनरी आएका थिए, उनको नाम विलियम केरी हो, जो प्रभुका दास भारतमा सन् 1761 देखि आएका थिए र उनको मृत्यु 1834 सम्म मृत्युसम्म नै उनीले ती इन्डियामा सेवा गरे। उनले भारतमा भएको सती प्रथा, दासत्वको प्रथा पूर्णतया निर्मूल गरे प्रियजनहरू हो, जसको कारण नेपालका तत्कालीन शासकहरूले समेत त्यसबाट प्रभावित भएर के गरे त भन्दा सती प्रथालाई निर्मूल गरे, दास प्रथालाई निर्मूल गरे। उनले भारतमा भएको जात तथा जात प्रथाको विरुद्ध पनि उल्लेखित काम गरे, जसको कारण, जसको असर भारत र नेपालमा पर्यो। फलस्वरूप हालसम्ममा आइपुग्दा कमसे कम देशमा भेदभाव विरुद्धको कानुन त बनेको छ, समाजमा त्यसको असर परेको त छ। नयाँ पुस्ताहरूलाई अब यो कुराले, दासत्वको अथवा जातको भेदभावको कुराले नयाँ पुस्ताहरूमा त्यो किसिमको समानता त आएको छ। त्यस कारणले यो व्यवस्था समाजबाट समेत अब बिस्तारै 20-25 वर्ष पछिसम्ममा नेपालबाट पनि दासत्व मतलब जातित्वको जुन भेदभाव छ त्यो धेरै हदमा हटिसकेको हुनेछ। त्यस कारणले गर्दा प्रियजनहरू, हामीले पहिलो पोइन्टमा के भन्दैछ त भन्दाखेरि साँच्चै नै हामीले के गर्नुपर्ने रहेछ त भन्दा परमेश्वरको बदनाम नहुने, परमेश्वरको वचनको बदनाम नहुने प्रकारले हामीले हाम्रो मालिकको सेवा गर्नुपर्दछ। जसले मेरो त काम छैन, म त दास होइन, म त कर्मचारी होइन भन्नेहरूलाई पनि त्यही हो कि प्रभु परमेश्वर प्रभु येशूलाई खुसी हुने प्रकारले, उहाँको बदनाम नहुने प्रकारले, उहाँले दिनुभएको वचनको बदनाम नहुने प्रकारले आज तपाईँलाई मैले काम गर्नु पर्दछ भन्ने कुराहरू पहिलो पोइन्टले बताउँदछ। दोस्रो पोइन्टले भन्दछ कि सेवाको कर्तव्य पुरा गर्नु। सेवाको कर्तव्य पुरा गर्नु भन्नुको मतलब के हो? ईसाई रोजगारदाताहरू छन्। ईसाई रोजगारदाताहरूको बारेमा हामी सोच्यौँ भने सायद दासले के भन्छ त भन्दा मेरो मालिकले येशूलाई चिन्दैनन्, मेरो मालिकले येशूलाई चिन्दैनन् किनभने इसाई होइनन्। रोजगारदातालाई भनेको कर्मचारीले म त इसाई हुँ, मेरो मालिक त इसाई होइन, के गर्नु अप्ठ्यारो छ भनेर भन्छ। त्यसैले उहाँ मसँग कडा परिश्रमको आशा गर्नुहुन्छ भनेर आरोप लगाउन सक्छ। के गर्नु, इसाई भएको मेरो कुरा बुझ्थ्यो, त्यसैले उहाँले मलाई धेरै चाहिँ के भन्छ, काममा काम, काममा काम लगाइरहेछ।
भनेर भन्न सजिलो छ। तर यदि मालिक इसाई छ भने क्रिस्चियन कर्मचारीले के भन्छ थाहा छ? यस्तो के भन्छ, मेरो मालिक त मेरो प्रभुमा त मेरो भाइ हो, दाजु हो, अनि मेरो भाइले अब म यति कडा परिश्रम गरेको आशा गर्नु हुँदैन, म पनि त ऊ जत्तिकै हुँ, त्यो पनि प्रभुको हो, म पनि प्रभुको हुँ भने मलाई यति धेरै पेल्न हुन्छ हुँदैन। अनि उसले भन्छ तपाईँ पनि इसाई हो, म पनि इसाई हो, प्रभु एउटै प्रभुको मालिक हो, एउटै प्रभुको मालिक भएको हुनाले गर्दाखेरि तपाईँले मलाई यति धेरै पेल्नुहुन्छ, अरूलाई जस्तो हुँदैन भनेर उनीहरूले भन्ने गर्दछन्। किनभने म पनि प्रभु येशूकै हुँ, तपाईँ पनि एउटै हो, त्यसकारण त्यति धेरै नपेल्नुहोस् मलाई भनेर भनेको नमान्ने हुन्छ कतिपय अवस्थामा। र यस्तो अवस्था कतिपयले गरेको हामी पाउँदछौँ। तर चाहिँ के भने घृणा रहितको सेवा गर्नुपर्छ है भनेर बाइबलले फेरि पनि भन्दछ। रोजगारदाताहरू दाजुभाइ भएकोले घृणा नगरी सेवा गर। हामी लगभग कल्पना गर्न सक्छौँ कि एउटा दासले के भन्छ भन्दा मेरो मालिक मेरो भाइ हो अथवा दाजु हो, किनकि हामी प्रभुको सामु समान छौँ, अनि उसले मलाई अरूलाई जस्तो काममा लगाउने कुनै अधिकारै छैन। यस्तो विचार हामीमा रह्यो, हामी कर्मचारीमा यस्तो विचार रह्यो भने परमेश्वरको वचनको व्यवस्था गरेको हुन्छ। प्रियजनहरू, किनकि परमेश्वरले हामीलाई धेरै सम्बन्धमा बोलाउनु भएको छ। कसैलाई मालिक हुने सम्बन्धमा बोलाउनु भएको छ, कसैलाई मालिकको अन्डरमा रहेर काम गर्ने सम्बन्धमा बोलाउनु भएको छ, विभिन्न किसिमको जिम्मेवारी दिनुभएको छ। घरमा विभिन्न किसिमको जिम्मेवारी, चर्चमा भिन्नै किसिमको जिम्मेवारी होला, कार्य काम गर्ने स्थानमा भिन्नै किसिमको जिम्मेवारी होला। तत्त ठाउँमा, जुन जुन ठाउँमा परमेश्वरले तपाईँलाई जे जे कार्यको लागि जिम्मेवारी दिनुभएको छ त्यो कार्य हामीले पुरा हृदयले गर्नुपर्दछ। तपाईँ हामी मालिकको अन्डरमा काम गर्ने कर्मचारीको जिम्मेवारीकोमा भूमिका दिनुभएको छ भने त्यही अनुसारले काम गर्नु पर्यो। तिम्रो त्यो इसाई कर्मचारी इसाई छ, रोजगारदाता इसाई छ भन्दैमा तिमीले मलाई यो काम लगाउनु हुँदैन भन्न मिल्दैन। जुन कुराले त्यहाँ काममा लगाइएको छ त्यही किसिमको काम चाहिँ आफूले भूमिका निर्वाह गर्नु पर्दछ। किन गर्नु पर्दछ त भन्दाखेरि अघि भनिएको थियो परमेश्वरको बेइज्जत नहुने, परमेश्वरको नामको खातिर गर्नुपर्दछ। अनि त्यस्तै गरी परमेश्वरको वचनको खातिर गर्नुपर्दछ, त्यो रोजगारदाताको खातिर होइन। अनि फेरि पनि यहाँनिर के भनेदेखि के भन्ने अर्को के को खातिर गर्नुपर्दछ त भन्दाखेरि आशिषको खातिर गर्नुपर्दछ। किनभने तपाईँले जसमा काम गर्नुभएको छ त्यसले तपाईँलाई के गरेको छ त भन्दाखेरि एउटा रोजगार दिएको छ, अनि उसले तपाईँलाई के भनेदेखि आफ्नो परिवार पाल्ने बाटो बनाइदिएको छ, उसले जागिर दिएको छ, अनि त्यसको खातिर आशिष दिएको छ भन्नु पर्यो। त्यसको खातिर तपाईँले के गर्नु पर्यो, त्यो उसलाई चाहिँ के गर्नु पर्यो भने सेवा दिनु पर्दछ। ईसाई रोजगारदाताहरूबाट ईसाई र प्रिय लाभान्वित भएकोले भनेको मतलब के त भन्दाखेरि ईसाईहरूले जस्तो अब यहाँ चाहिँ के कल्पना गरिएको छ भने ईसाई रोजगारदाताले ईसाईलाई नै काम दिएको छ भन्ने कल्पना गरिएको छ। त्यस्तो अवस्था हुँदा त तपाईँ ईसाईले नै ईसाईलाई आशिष दिइराखेको छ नि त, अब्राहमले आशिष दिएको जस्तो। परमेश्वरले अब्राहमलाई आशिष दिँदाखेरि पनि त अब्राहमले त त्यसै पलेटी कसेर चुप्प लाएर कम कम खाएन नि, उसले पनि त काम गरेकै छ, परमेश्वरलाई खुसी पारेकै छ। अनि पास्टरले पनि त पुरा आशिष पाउनको लागि पलेटी कसेर बस्दैन, कामै गरेको छ। त्यस्तै किसिमले हामीहरू पनि त्यो आशिषको खातिर हामीले के गर्नुपर्ने रहेछ त भन्दा परमेश्वरको सेवा गरेको जस्तो मालिकको सेवा गर्नु पर्दछ। बरु दास कामहरूमा अझ बढी समर्पित हुनुपर्छ हामीहरूले, किनभने परमेश्वरको खातिर, त्यो क्रिस्चियन भाइको खातिर हामीहरूले के गर्नुपर्ने रहेछ, अझ बढ्ता हामीले जिम्मेवारी लिएर काम गर्नुपर्दछ। नत्र भनेदेखि के हुन्छ त भन्दाखेरि हामीहरूले गरेको जुन काम छ त्यो कामले न त आशिष सधैँको लागि प्राप्त हुन्छ, न त परमेश्वरबाटै आशिष प्राप्त हुन्छ, न त त्यो मालिकबाट आशिष प्राप्त हुन्छ। अनि हामी कल्पना गर्नुहोस् त, हामीहरू एकदम मालिकलाई मनपर्ने प्रकारले, यानि कि जे जे भनेको छ त्यो प्रकारले हामीले काम गर्यौँ, अथवा काम चोर नभइकन काम गर्यौँ, अथवा मालिकको आँखा नछल्ने किसिमले काम गर्यौँ भनेदेखि त्यो मालिकले तपाईँलाई के गर्छ? बोनस दिँदैन। अनि त्यो मालिकले तपाईँलाई के गर्छ? के भन्छ, प्रमोसन गर्दैन। अनि त्यस्तो किसिमको काम चाहिँ के भनेदेखि परमेश्वरबाट आउने कुराहरू हुन्छ। त्यो मालिकले दिएको आशिष प्रमोसन त के ठुलो कुरो हो र, परमेश्वरले ठुलो आशिष चाहिँ के गर्नेदेखि दिनुहुँदछ। त्यसैले गर्दाखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि जुन प्रकारको रोजगारदाताले तपाईँ हामीलाई काम दिएको छ, त्यो कामको खातिर, कामबाट आएको आशिषको खातिर हामीले के भने नुनको सोझो भन्छ नि, अनि यो नुनको सोझोको खातिर हामीले के गर्नुपर्छ, एउटा नैतिकवान, चरित्रवान व्यक्ति भएर हामीहरूले त्यो काम, जिम्मेवारी जे भूमिका दिएको छ, जे जिम्मेवारी दिएको छ त्यसलाई गर्न पर्दछ। विचार गर्नुहोस् त। अनि रोजगारदाता र कर्मचारीहरूको बिचमा यस्तो उनीहरूले कर्मचारीहरू पनि एकदमै आफ्नो जिम्मेवारी अनुसार गर्ने हो भने अहिले देश हाम्रो नेपाल कहाँ पुग्छ होला? 10 वर्षमा सिङ्गापुरलाई टप दिन्छ प्रियजनहरू, यही एउटा सिद्धान्तले। त्यसकारण बाइबलको हरेक सिद्धान्त कति खतरनाक छ। यसले गर्दाखेरि हामीहरूले जहिले पनि एउटा इमान्दारिता र आशिषको खातिर, परमेश्वरको वचनको सम्मानको खातिर, प्रभु येशूको सम्मानको खातिर आज हामीले जसले पनि कसैको अन्डरमा हामी छौँ भनेदेखि एकदमै विश्वासयोग्य प्रकारले, असल प्रकारले दिएको जिम्मेवारीलाई, भूमिकालाई निर्वाह गर्नुपर्दछ प्रियजनहरू हो। त्यस्तै गरिकन पावलले के भन्दैछ त भन्दाखेरि यिनै जुन कुराहरू कर्तव्यहरू छन्, यिनै कर्तव्यहरू मुख्य कर्तव्य हो नि त कामदार र मालिकको बिचमा, त्यो कर्तव्यहरू गर्नलाई तिम्रो चर्चमा भएका मानिसहरूलाई सिकाउनु, प्रोत्साहन दिनु भनेर भनिएको छ। यो शिक्षा विशेष गरी पुरातन संसारमा महत्त्वपूर्ण थियो, जहाँ दासहरूलाई मालिकदेखि मालिकमा धेरै फरक व्यवहार गरिन्थ्यो र जहाँ कहिलेकाहीँ दास र मालिकहरू बीच तीव्र जातित्व घृणा पनि हुन्थ्यो। यसैले गर्दाखेरि त्यहाँनिर पावलले तिमोथीलाई के भनेका छन् भनेदेखि तिमीहरूलाई मालिकहरूले थिचो मिचो गरेको भए तापनि त्यो हेर्ने प्रभु हुनुहुन्छ। त्यसकारण ढुक्क भएर तिमीहरू अहिले दुर्व्यवहार सहेर भए पनि उनीहरूको सम्मान गर, अनुशासित हौ, अनि जुन प्रकारको भूमिका छ त्यो देऊ। परमेश्वरको वचनको खातिर, परमेश्वरको नामको खातिर, आशिषको खातिर तिमीहरूले त्यो काम गर र यो काम गर्नाले तिमीहरूले आफ्नो कर्तव्य निर्वाह गरेको हुन्छ। त्यो कर्तव्य निर्वाह गरेको कारणले तिमीहरूलाई परमेश्वरले जुन प्रकारको आशिष छ त्यो आशिष कसैले पनि लुटेर लान सक्दैन। अहिले धैर्य गर। त्यस कारणले मालिकहरूको अन्डरमा बस, उनीहरूलाई सम्मान गर। उनीहरूको के भनेदेखि उनीहरूले दिएको, तिमीहरूलाई दिएको जुन तलब छ त्यो तलब बराबर यानि कि नुनको सोझो गर, अल्छी नगर, कामचोर नबन, असल प्रकारले काम गर। मालिकको त्यो उद्योग धन्दालाई के भनेदेखि योसेफले जस्तो गरेर तिमीले गर। अनि त्यसपछि जसरी परमेश्वरले योसेफलाई जुन प्रकारको आशिषहरूले भरिपूर्ण गर्नुभयो हो त्यसरी आशिषले तिमीलाई पनि भरिपूर्ण गर्नुहुन्छ भएर यो किसिमको सिद्धान्त, यो किसिमको काम गर्नको लागि तिमी पावलले, तिमी तिमोथीले तिम्रो चर्चमा भएका दासहरूलाई यानि कि गाउँहरूमा भएका दासहरूलाई यही कर्तव्यको कुरा सिकाउनु, यही प्रोत्साहन दिनु, जसले गर्दा तिमीहरूको समाजमा अमन चैन हुनुहुन्छ, विकास हुन्छ, परमेश्वरका मानिसहरूको असल गवाहीको कारणले मानिसहरू परमेश्वरमा आउनेछन्, परमेश्वरको राज्य विस्तार हुनेछ। अन्ततोगत्वा किन चाहिँ मालिकहरूको अन्डरमा दासहरूले काम गर, सम्मान गर भनिएको रहेछ त भन्दा अन्ततोगत्वा परमेश्वरको राज्य विस्तार गर्नको लागि। अनि यो परमेश्वरको राज्य विस्तार गर्ने काममा पावल लागि परेको भएर पावल तिमोथीलाई सिकाइराखेको छ। प्रियजनहरू, आज हामी पनि यही कुरा विचार गर्नुपर्दछ कि मैले कतै बोलेको कारणले गर्दाखेरि परमेश्वरको बेइज्जत भएको छैन, मैले बोलेको कारणले गर्दाखेरि परमेश्वरको वचनको बेइज्जत भएको छैन, मैले बोलेको कारणले गर्दाखेरि, मैले गरेको तरिकाले गर्दाखेरि मेरो मालिकले मेरो तलब त खोसिदिनेवाला छैन, डिमोसन त गर्नेवाला छैन, यानि कि आशिष बन्द हुनेवाला त छैन। त्यस कारणले आज हामीले यो कुरालाई सजग भएर हामीहरूले काम गर्यौँ भने हामीहरूको हेर्नुहोस्, तपाईँको परिवार मात्र होइन, समाज मात्र होइन, देश चाहिँ 10 वर्षमा अहिले नेपालको कन्टेक्स्टमा हेर्दाखेरि सबैजनाले यो प्रकारले काम गर्ने हो भने 10 वर्षमा नेपाल सिङ्गापुरभन्दा डबल माथि उठ्नेछ। उदाहरणको लागि बालेनलाई हामी हेरौँ, बालेनले अहिले 2 वर्षमा काठमाडौँ कस्तो थियो कस्तो बनाइसकेको अवस्था छ। एकजना व्यक्तिको कोसिसले, न उसको पार्टी छ न उसको दायाँ बायाँ कोही छ मतलब पावरमा, तर हेर्नुहोस् त एकजनाको कोसिसको कारणले गर्दाखेरि अहिले कति परिवर्तन भएको छ। अरू ठाउँमा किन परिवर्तन भएन? किनभने उनीहरूले कोसिस गरेका छैनन्, किनभने उनीहरूले काम चोर गरेका छन्, किनभने उनीहरूले चाहिँ के भन्छ भनेदेखि झुटमुटको कुरा गरेका छन्, भ्रष्टाचार गरेका छन्। आज हामीले यो वचन अनुसार हामीले जिउँ भनेदेखि एउटा उदाहरणीय भएर मानिसहरूलाई हामी परमेश्वरको वचन सिकेको मान्छे यस्तो हुँदो रहेछ भनेर एउटा गवाही छोड्न सक्छौँ, जसको समाज र देशमा संसारमै ठुलो प्रभाव हुनेछ। हुन्छ, हामी तपाईँहरू सानै भए तापनि सानै कामबाट हामी सुरु गर्नुपर्दछ, आफ्नो जीवनबाट यो काम सुरु गर्नुपर्दछ, ताकि तपाईँ हाम्रो जीवनमा परमेश्वरले जो प्रशस्त मात्रामा आशिष खन्याउनु भएको होस्, इनाम खन्याउनु भएको होस् भनेर कि धन्य मेरो दास तैँले मेरो इज्जत थामिस्, धन्य मेरो दास तैँले मेरो वचन अनुसार गरिस् भनेर परमेश्वरले प्रशस्त मात्रामा आशिष खन्याउनु हुनेछ। हुन्छ, सबैलाई परमेश्वरको वचनले परिवर्तन गरोस्, हृदय परिवर्तन गरोस् अनि समाज परिवर्तन गर्ने एउटा साँचोको रूपमा तपाईँलाई र हामीलाई परमेश्वरले प्रयोग गर्नुभएको होस्। हुन्छ, धन्यवाद दिन्छु सबैलाई वचन सुन्नुभएकोमा फेरि पनि धन्यवाद दिँदै र परमेश्वरले दिँदै के गर्दै वचन राख्दछु। सबैलाई जय मसीह, गड ब्लेस you.